हेलो एन्ड नमस्ते, सबैलाई स्वागत छ मेरो भ्लगमा है। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सन्चै आरामै छिस्? बिहान हेर्नु न गाइस यसको खाजा चौचौ अरे, अनि कोक कोक होइन यो, कोक त हो नि। अनि मिठो हुँदैछ है आमा, खान पाउँदा त यस्तो जङ्क फुडहरू हेर्न खाऊ है। खुवाएको पनि। है। नाच त एकछिन ओइ पख, ओइ एकछिन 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 पख, अलिक त नजिक आइज। नाम के हो नाम?
समीर तामाङ।
समीर तामाङ। एज?
एज।
एज कति वर्ष भनेको क्या?
कति वर्ष अरे?
6 year old. अनि खै बडी सडी हेरौँ, सिक्स प्याकहरू छ कि छैन? फुल्ला त अलिक यत्तिकै हो। ल यतापट्टि छ हाम्रो के पो अरे बिर्सिहालेन।
समीर।
समीर यतापट्टि।
तामाङ।
मेरो पनि छैन नि धेरै।
ए लागेको छैन अरे। छ त।
के हो नाम?
के हो? लोहन मल्लिक।
लहन? रोहन। अनि कति वर्ष?
कति वर्ष?
अँ।
ए, एक क्लास।
एक क्लास?
कति वर्ष भनेको?
कति वर्ष भनेको सोध त है केटा हो कि कति वर्ष?
कति वर्ष? 7।
7 वर्ष? खै बडीहरू हेरौँ, साँच्चैको फाइट पर्नु मन छ? ल छोड्दैन त, यिनीहरूलाई पर्नु दे। लगाइ यिनीहरू चाहिँ फाइट पर्न आँटेको अरे होइन। तिमीहरू रूपसन, त्यो रेन्जर अनि समीर, तिमीहरू चारजना होइन, म एक्लै आइज ल। म यसरी एक हातले मात्रै खेल्छु म, एक हातले मात्रै। तिमीहरू जे पनि चला होइन, खुट्टा सुट्टा हात सात जे पनि चला, म यो राइट ह्यान्ड मात्रै चलाउँछु।
सक्दिनँ म।
खुट्टाहरू पनि चलाउँदिनँ क्या, हात त्यत्तिकै भिडियो बनाउँछु, एक हात मात्रै चलाउँछु यसरी। यस्तै घाँटीमा पक्रिँदै पुरै फालिदिन्छु। आइज ल, आइज आइज आइज, तिमीहरूलाई खेल्ने फाइट? फाइट खेल्ने? ए आइज यहाँ आइज, यहाँ आइज भनेको। फाइट खेल्दो रहेछ हौ यत्रो उमेरमा, अलिक हुन्छ नि त। अहिले यहाँ लड्ला के होला, हात सात भाँचिला होइन। केटाकेटीहरू पनि खेल्न पायो भने त यसरी पनि खेल्नु हुन्न होइन गाइस। म चाहिँ हल्का इन्टरटेन मात्रै गरेर खोजेको, तिनीहरू त साँच्चै पो पर्न खोज्दो रहेछ। तिमीहरू फाइट नपर्ला अब, ल मिलेर खेल है। ल गाइस चाहिँ मैले यसो कुराहरूलाई यहाँ सम्झाइदिएको छु है, यसो फाइट नपर भनेर। अहिले चाहिँ गाइस हामी होइन यहाँ हल्का काम गर्दैछौँ होइन, रूपसनले पनि काम गर्दैछ, यहाँ मलाई हेल्प गर्दैछ। ला खुन निस्क्यो त, छोड्दे छोड्दे, गर गर बिस्तारै गर, ननिकाल न त, छोड्दे, माटो चाहिँ निकाल।
ब्यास्ते काटु। अब मार्छ मलाई।
मार्दैन है भाइ, के हुँदैन, गर्न गर बिस्तारै। गाइस यो खम्बा गार्न आँटेको होइन गाइस, यहाँ चाहिँ यो धेरै यहाँ फुलहरू खायो अरे होइन, बाख्राले फुलहरू खायो। अनि यहाँ यो एउटा बार हालिकन अलिकति सेभ गर्न आँटेको छ होइन, हल्का खन्दैछु भने भाइले पनि मलाई हेल्प गर्दैछ यहाँ। छोड। यता।
अनि गाइस म चाहिँ गर्दाखेरि काटेर
ल गाइस है, मैले यतिको बारिदिएँ है। ल गाइस गर्मी पनि त्यस्तै छ है, अनि हल्का पनि बारेँ मैले, बारी पनि सकेँ। यतिको छ गाइस है, टाइटै छ यो खम्बा। अनि टिन चेपिदिएको, यहाँ फुलहरू फुलिरहेको थियो गाइस, सबै बाख्राले खाइदियो होइन। अनि अलिक यति यहाँबाट फेरि देख्ने बित्तिकै कुदिहाल्छ क्या, त्यही भएर यति बारिदिएको छु होइन। यति भएपछि अलिकति देख्दैन नि त होइन, यताबाट आउँदाखेरि रुप्सनले खेलाइहाल्छ नि है। कहाँ कुदेर आएको अनि हजुर चाहिँ?
खेलिरहेको।
गर्लफ्रेन्डले चुपा पनि दियो क्या हो यहाँ त? गर्लफ्रेन्डले चुपा दियो क्या यहाँ त? हाँ है?
होइन, फलफुल खाएको।
के फलफुल?
त्यो अघि भाइ आएको थियो नि हाम्रोमा।
केम्बु? केम्बु केम्बु।
केम्बु।
ए।
त्यो अघिको भाइसँग।
ओइ! ल गाइस चाहिँ गर्मी पनि त्यस्तै छ होइन, यहाँ काम पनि सक्यो है मेरो। केटाहरू।
फुल भाँचिदिस्?
कहिले भाँच्यो यसले चाहिँ? यसले भाँचेको छ, यसले यहीँ छ यो।
ए, अघि अघि हो।
भाँच्छ त अनि एक दुईवटा फुल भाँच्यो, उम्रिँदैन भाइ फुल। यसलाई कुट्ने, यसलाई नि त कुट सबैले यसलाई।
हालिदियो।
कहाँ?
ऊ त हाम्रो।
कहाँ हालिदियो?
उता त्यो कन्टेनरको त्यहाँपट्टि।
हो?
होइन, त्यो त्यत्तिकै थियो। त्यत्तिकै छ।
चकचक गरेर आएको त?
त्यो त्यत्तिकै थियो फुल।
अब छोडिदियो, अब निकाल्न निकालिस्?
अँ, निकालिसक्यो। अनि फ्याँकिदियो।
ए ल ल गाइज चाहिँ म चाहिँ घर आइसकेँ। आज रनिङमा पनि गएको थियौँ अनि गयौँ गाइज, त्यो राम्रै भयो। अनि गाइज ट्रेनिङहरू पनि गरियो आज है। अनि गाइज अहिले चाहिँ म घर आएर फ्रेस भएर बसिरहेको छु होइन। मम्मीहरू पनि ठिक्क आइपुग्नु भएछ यहाँ। अनि कस्तो भएछ त यहाँ?
पानी थाप्नु भयो?
अँ।
भ्लग मात्रै बनाउनु भयो।
ल गाइज चाहिँ यहाँ अङ्गुर ल्याउनु भएको रहेछ मम्मीहरूले। अनि गाइज पखालेर खाँदैछु म चाहिँ यहाँ। के भन्नुभएको? डोनट भर्खर खाएको, अहिले भर्खर ल्याएको, भोक लागेर राखिरहेको छु भोलि खानु।
बाला चाहिँ नदिएको।
आँ गर्नु त अलि ठुलो ठुलो आँ गर्नु भनेर। तातो तातो भात आमाले पस्किदिनु भएको। यो कुखुराको मासु हो कि के हो? झुक्काउने खालको हो?
कटहर हो। झुक्काउने।
झुक्काउने खालको मासु। आउनु न लु खाना खानु। ल गाइज चाहिँ म चाहिँ फ्रेस भएर अब चाहिँ खाना खानु लाग्यो है। राइट, खाना खाइदिनु पऱ्यो। अर्को चाहिँ के को मासु आमा? ए मासु, अर्को चाहिँ मासु रहेछ है। यो चाहिँ गाइज झुक्काउने खालको मासु, अनि यो चाहिँ रियल मासु होइन, यो चाहिँ कटहर हो है। सेम हो लुक्स त, हेर्नु न आम्मामा, मासु छैन त्यस्तो, हेर्नु कुखुराको मासु जस्तो देखेको छैन गाइज, हेर्नु त है। टेस्ट पनि त्यस्तो त्यस्तो रहेछ। यो चाहिँ गाइज रियल हो होइन। रियल भनेको त रियल हो नि र। लाइक गर्नु गाइज भिडियोमा है त, हेरेर मात्रै हुन्छ। भिडियो पनि यसो लाइक गर्नु खानु गाइज, मेरो भिडियोमा प्रायः लाइकै आउँदैन क्या, हेरेर मात्रै जान्छन् गाइजहरू। ल गाइज मैले चाहिँ खाना खाइसकेँ होइन, अनि यसो बाहिर आएको छु। हेर्नु त गाइज डरलाग्दो छैन गाइज ठाउँ, हेर्नु त आम्मामा। म चाहिँ गाइज पिसाब फेर्न निस्केको है। म कस्तो हाम्रो फेरि गाइज घरको अगाडि नै होइन, यता हेर्नु न यस्तो जङ्गलहरू छ क्या होइन। अनि यताबाट स्यालहरू पनि कराउँछ, अनि भयो भने यताबाट पनि स्यालहरू यता पानी खान आइरहेको हुन्छ होइन। अनि अलिकति गाइज अलिकति अलर्ट हुनुपर्छ है, अब कुकुर जस्तो लाग्छ आफूलाई चाहिँ होइन, भाइ तर्साउँछ क्या हो। तर स्यालहरू पनि हुन्छ। अहिले एकछिनमा उता कराउनु थाल्छ होइन गाइज। अनि उतापट्टि जङ्गल नजिक छ नि त हाम्रो, त्यही भएर चाहिँ यस्तो हुन्छ होइन। ल गाइस म चाहिँ पिसाब फेर्न आएको होइन, मम्मीहरू चाहिँ सुतिसक्नुभयो। म चाहिँ गाइज अनि खाना खाएर यसो टिकटकहरू हेरेर होइन, अनि म चाहिँ अहिले सुसु गर्न आएको छु है। ल गाइज अब टोइलेटमा त को भइरहेको छ, यहीँ हानिदिनु पऱ्यो। लु एकछिन आँखा बन्द गर्न लाज पनि लाग्दैन यार, मुदिरहेको मान्छेले हेर्नु, एकछिन आँखा बन्द गर्नु गाइज। लु गाइज है, यो चाहिँ हाम्रो घरको आँपको बोट हो, तर यहाँ आँप चाहिँ गाइज अहिलेसम्म फलेको छैन क्या, मतलब फलेको छैन भन्दा नि फल्न त फल्छ, अब रिली झरिहाल्छ। अनि अब अलिअलि फलेकोहरू यहाँ केटाकेटीले लगिदिइहाल्छ है। मैले गाइज यो बोटको आँप चाहिँ कहिले खानु पाउने हो होइन। अनि गाइज हेर्नु उयो, त्यो त हातमै होला यार गाइज, आँखा हेर्नु बलेको, अम्बो यार, अम्बो हेर्नु गाइज आँखा बलेको। लु मलाई चाहिँ गाइज साइको लाग्छ क्या गाइज यस्तो बिरालो देखिन राति। बिहान चाहिँ अब सुरी भन्ने बानी, बिहान चाहिँ अब राति चाहिँ अब गिद्दिनुहुन्छ। ल गाइज यस्तो राति राति डुल्नुहुन्न गाइज बाहिर है। अब चाहिँ म सुत्नु भयो, अलि तर्साउनु थाल्यो भने अहिले गाइज मलाई निद्रा लाग्दैन नि त। ल फाइनली गाइस म चाहिँ रुममा आइसकेको छु होइन। उही यार घरिघरि चाहिँ गाइस आफ्नो रुमबाट पनि साइको लाग्छ क्या। ल गाइज I hope हजुरहरूलाई भिडियो मन पऱ्यो होला होइन। गाइज अहिले चाहिँ म होइन हजुरहरूको लागि म चाहिँ डेली भ्लग हालिदिइरहेको छु होइन। अनि गाइज अलिकति सपोर्ट पनि गर्नु होला गाइज, दिनकै म मिहिनेत गरेर हजुरहरूको लागि डेली भ्लग ल्याउँदैछु होइन।
अनि गाइज हजुरहरूले पनि गाइज हल्का सपोर्ट गर्नुभयो भने गाइज म झन् धेरै अब रोक्नै मन लाग्दैन गाइज। अब मलाई बानी पनि भइसक्यो गाइज डेली भ्लग हाल्ने होइन। हजुरहरूले पनि गाइज सपोर्ट गर्नुहुँदैछ होइन मलाई, अझै गर्दै जानु है। अनि हाम्रो ट्याङ्की पनि पुग्न आँटिसक्यो गाइज, छिटो 10K पुऱ्याइदिनु होला। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ। च्यानलमा नयाँ आउनुभएको छ भने गाइज च्यानललाई सब्सक्राइब गरेर साइडमा भएको सानो घन्टीलाई पनि थिचिदिनु होला। त्यो घन्टीले चाहिँ गाइज मेरो भिडियो आएको नोटिफिकेसन हजुरको त्यहाँ माथि आइसक्छ होइन। अनि गाइज भिडियो अलिक फर्स्टमा हेरेर गाइज कमेन्ट समेन्ट पनि हान्नु होला। ल गाइज भेट्नुपर्छ नेक्स्ट भ्लगमा। हस् त गाइज अहिले चाहिँ बाई बाई, गुड नाइट।